नमस्कार, म भाग्य नेउपाने। आज पश्चिम रुकुमबाट दुईजना दाजु बहिनी मलाई भेट्न आउनुभएको छ।
आफै मुस्काउ मुसुक जुन तारा टिपेको हिँडिँदैन। किनभने हामी जुन कुराहरू सोचिराखेको हुन्छौँ नि त्योभन्दा सोचेको भन्दा बेग्लै पाएँ मैले काठमाडौँ होइन।
हजुर हजुर।
मैले जुन
नानीले मलाई 2 दिन अगाडि कल गर्नुभयो, दादा म रुकुमबाट आएको, म चाँडै फर्किँदैछु र मेरो इच्छा चाहिँ तपाईँसँग भेट्ने र तातो खबरमा इन्टरभ्यू दिने भन्नुभयो।
हजुर हजुर
उहाँले पश्चिम रुकुमबाट आएको र काठमाडौँ आइसकेपछिका थोरै निराशा र आशाको कुरा र उहाँको स्वर सुनिसकेपछि मैले उहाँलाई 2 दिन पछाडि बोलाएँ र जब दाजु बहिनी आउनुभयो मैले भेटेपछि तपाईँले पनि गाउनुहुन्छ भनेर सोद्धा अलिअलि गाउँछु भन्नुभयो उहाँले।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
म आफूलाई चाहिँ सधैँ पनि म अभागी रहेछु है, अनि मैले कतै पनि ठाउँ नपाउने रहेछु, अनि मैले गाउने इच्छा, मैले राखेको इच्छा कुनै ठाउँहरू नपाउने होइन। अनि त्यस्तो भएको कारणले गर्दाखेरि त्यस्तो लाग्थ्यो। तर अहिले तपाईँसँग जस्ट भेटिसकेपछि मैले आफूलाई भाग्यमानी महसुस गरेको छु।
होइन हो
भेट्नको लागि धेरै कोसिस गरेँ तर मैले अङ्कित
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
गीतबाट है।
नम्बर लिइसकेको छु अनि उसलाई
आज उहाँहरूभित्र भएको क्षमतालाई म यहाँहरूसम्म लिएर आउनेछु। थोरै समय झिकेर यो भिडियो यहाँहरू हेरिदिनु होला। रनिङ है।
हजुर।
काठमाडौँ राम्रो कि रुकुम राम्रो?
खै मलाई आफू जन्मेको ठाउँ हेरेर होला उतै मनपर्छ।
उतै मनपर्छ है।
हजुर। खै
कस्तो छ तपाईँहरूको गाउँतिर उता गाडी पुगिसक्यो अहिले?
तपाईँहरूको धेरै फरक छ, 7-8 वर्ष।
7-8 वर्षको है।
गाडीहरू यस्तो बर्खायाममा त पहिरो गएर होइन दाइ गाडीहरू जाँदैन,
म 26 भइसक्यो।
नानी कतिमा पढ्छ अहिले?
आजभोलि चाहिँ अलिअलि जान्छ।
अलिअलि जान्छ है।
हजुर।
भेट भयो मैसाबको घरमा राति राति लल्टिन
राति राति लालटिन
दुईजनामा तपाईँहरू दुईजनामा कसले मिठो गाउँछ त?
दाइले गाउनुहुन्छ?
दाइले हो।
उसले गाउँछ,
होइन दाइले गाउनुहुन्छ।
आज सुन्नुपर्छ है त कसले मिठो गाउने है।
हवस् त।
दुवैजना गायक बन्ने सपना हो।
म गाउँमा फर्किँदैछु होइन, म एउटा बिछोडको गीत गाउन चाहन्छु नि है। हस् हुन्छ दाइ।
हुन्छ। आज पश्चिम रुकुमबाट आउनुभएको दुईजना दाजुबहिनी र उहाँहरूभित्र भएको प्रतिभा र अवसरको खोजी र कलिले उमेरमा गरेको सङ्घर्ष र हामीले गर्न सक्ने सपोर्ट र यहाँहरूले हेरिदिनु पर्ने भिडियोलाई लिएर म उपस्थित भएको छु। दुईजनालाई नै स्वागत गर्छु। नमस्कार दुवैजनालाई है।
फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झैँ ठानेर, दमौली दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली, दमौली हिन माया मैसँगै रमाउली।
दाइको अलि हाईमा छ, म मेरै तरिकाले गाउन चाहन्छु।
गाउनुहोस् त।
हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै, रुकुमको रुकुमको हान्न माया चौका दा हुकुमको, रुकुमको हान्न माया चौका दा हुकुमको।
ल है। कसले मिठो गाउँछ?
दाइले गाउनुहुन्छ?
उसले गाउँछ।
होइन दाइले गाउनुहुन्छ।
कसले कसलाई सिकाएको हो त? दाइले नै सिकाउनु भएको हो बहिनीलाई
अब उहाँले पनि पहिल्यैदेखि गाउनुहुन्थ्यो र हामी एकअर्काले सकेसम्म अब दुइटैले हामीले सङ्गीत प्रेमी हो नि त,
सङ्गीत है?
सङ्गीत प्रेमी मान्छे हो, उसले आफ्नो ठाउँबाट आफ्नो
अनि त्यही भएर अब
गाउँथ्यो।
बेस्ट गरिरहेको छ, मैले आफ्नो ठाउँबाट।
जस्तै तपाईँहरू काठमाडौँ आउनुभएको छ,
हजुर दाइ।
आज तातो खबरसम्म पनि आउनुभएको छ।
हजुर।
तातो खबरमा जानुपर्छ भन्ने चाहिँ कसले भन्नुभयो? म नानीलाई सोध्छु है त। गाउँतिर हेर्नुहुन्थ्यो हाम्रो भिडियो?
हजुर, अब हजुर त जताततै सबैको प्यारो मान्छे है, अति नै सबैको मनमुटुमा सफल हुनुहुन्छ होइन।
होइन
म त गाउँमै हुँदाखेरि पनि हजुरहरूको एकदमै धेरै ठुलो फ्यान थियो होइन, फ्यान थियो।
हेर्नुहुन्थ्यो? ए
हजुरले गर्ने जुनसुकै कार्य पनि मलाई एकदमै धेरै मन पर्थ्यो। अब गाउँघरमा त्यति युट्युब चाहिँ हेरिँदैन होइन दाइ, अनि अब देखेअनुसार समाचारमा सुन्ने अनि भिडियोमा पनि अब कहिल्यै हेरिनँ भने त हुँदैन थियो।
हजुर हजुर।
हजुरहरूको भिडियो हेर्थेँ कहिलेकाहीँ, तर मलाई एकदमै धेरै मन पर्थ्यो र यसरी भेट्न पाउँदा त मलाई त आफैलाई भाग्यमानी जस्तो सोचिरहेको छु।
आज नानीको कलालाई आज ल्याउन पाएँ मैले पनि।
हजुर हजुर
हामीले पनि खोजेको प्रतिभा चाहिँ तपाईँहरू जस्तै हो,
हजुर
हजुर हजुर एकदमै
जो गाउँमा जो चाहिँ अवसरको खोजीमा छ, जो चाहिँ प्रतिभाशाली छ
हजुर हजुर।
हजुर
हो, उहाँहरू जस्ताको प्रतिभा चाहिँ दर्शकसम्म लग्यो भने दर्शकले पनि धेरै माया गर्नुहुन्छ। सङ्गीत सिक्नु भएको छ कि छैन तपाईँहरूले?
एकदमै। छैन दाइ, सिकेको छैन।
नै छैन दाइ।
छैन है?
हजुर छैन,
सङ्गीत सिक्न पनि आवश्यकता छ, किन नसिक्नु भएको नि?
हजुर।
तर चाहना त थियो दाइ। अब कतिपय कुराहरूमा भनौँ न त्यस्तै सिचुएसन नमिल्ने होइन, आफूले चाहे पनि त्यस्तै भयो यहाँ।
हजुर है
हजुर
लो फ्यामिली भएर नै हो।
है, ठिक छ। अब गीतै सुनौँ।
हजुर हुन्छ।
कुन गीत सुनौँ नानी? बहिनीले गाएको कुन चाहिँ गीत सबैभन्दा मनपर्छ तपाईँलाई?
उसको त्यो के अरे मदिरा
मदिरा
ल
गीत चाहिँ।
क्लासिकलमा ए सबैजनाले मन पराउनु भएको छ र दाइले पनि एकदम मन पराउनुहुन्छ।
गाउनुहोस् त, ल गाउनुहोस् त।
म त्यो गुनगुनाउन चाहन्छु। मदिराले दिन जान्या छ, कसैसँग लिँदैन, सबैले धोका दिन्छन्, तर यसले दिँदैन
ए
दिँदैन। त्यसैले आऊ साथी रमाऊ आज मधुशालामा, आऊ साथी रमाऊ आज मधुशालामा,
गाउनुहोस् त।
मधुशालामा एक एक प्याला
एक एक प्याला समाज, एक एक प्याला समाज मधुशालामा, मधुशालामा, आऊ साथी रमाऊ आज मधुशालामा।
प्याला मधुशालामा आज मधुशाला।
हस्।
वाह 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 वाह।
आदरणीय सत्यराज दाईले गाउनुभएको गीत है, मिठो गीत गाउनुभयो तपाईँले।
हजुर हजुर।
कस्तो खालको गीत गाउन मनपर्छ नानीलाई?
मलाई गीतहरू त अब सबै मनपर्छ दाइ होइन, अनि गीतहरू पनि अब बढी जसो आधुनिक चलचित्र अनि लोकगीत पनि अलिअलि गुनगुनाउँछु, तर भाका मिलाउन आउँदैन, तर सबै मनपर्छ मलाई, सबै गाउन मनपर्छ।
हजुर सबै मनपर्छ है।
हजुर।
पछि के भन्ने इच्छा छ नानी?
भविष्यमा त अब एउटा राम्रो सबैको मनमुटुमा बस्न सफल एउटा असल गायिका बन्ने नै हो होइन दाइ।
हजुर
अब सबै सपना आफूले सोचे जस्तो पुरा हुन्छ भन्ने पनि हुँदैन, कतिपय कुराहरूमा आफूले चित्त बुझाएर बस्नुपर्ने पनि हुने रहेछ र त्यही हो मेरो सपना।
हजुर हजुर है।
हजुर।
तपाईँको?
मेरो पनि एकदमै सानैदेखिको एकदम मेरो गायक बन्ने नै सोच हो है।
हजुर
अनि अब यत्रो अब अहिले चाहिँ म 26 भइसकेँ। पहिलेदेखि गाउँदै गाउने क्रममा अब यताउता अब इन्डिया धाइयो यता आइयो होइन, धेरै जिन्दगीमा धेरै दुःखहरूको भोगाइहरू मैले खपिसकेको छु होइन। अनि त्यही कारणले पनि अझै पनि म स्ट्रगल गरिरहेको छु।
हजुर।
यता ठमेलमा पनि म चिया बेच्ने काम गरिरहेको हुन्छु राति 10 बजीदेखि बिहान 4-5 बजीसम्म। अहिले पनि म 3 घन्टा सुतेर आएको छु तपाईँसँग, 3 घन्टासम्म बिहान त्यो पनि स्वर राम्रो नआउनु सक्ला है।
ओहो, तपाईँ रातभर सुत्नु भएन, रातभर चाहिँ काम गर्नुभयो अनि अहिले आएर गाउन अप्ठ्यारो त भएको छैन नि?
हजुर हजुर, चिया बेच्छु। हजुर। गाउन अलिकति त्यस्तो हुनसक्छ, गाउन चाहिँ अप्ठ्यारो त्यस्तो भएको छैन खासै।
गीतै सुनौँ है, हुन्छ?
अलिकति भोइसमा समस्या होला।
हजुर हुन्छ।
हामी कुराकानी गर्छौँ दर्शकबिन। उहाँहरू रुकुमको हुनुहुन्छ दुवैजना, दुवैजना मिठो गीत गाउनुहुन्छ। आज यो भिडियो हेरिसकेपछि यो सम्झिने नाम बनोस् दुईजना दाजुबहिनी, उहाँहरूको स्वर। हामी गीत चाहिँ आज धेरै नै सुन्नुपर्छ र रुकुमतिरको कुरा पनि सुन्नुपर्छ है,
हजुर हजुर
हजुर एकदमै।
किनभने धेरै कुरा आजको भिडियोमा आउनेछ।
हजुर
नानी कुन गीत गाउने?
हजुर।
म एउटा आधुनिक गाउँछु नि है त।
हुन्छ।
तिमीले खाएको कसम झुठो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम झुठो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
एकदमै मिठो।
हजुर।
वा सुपर।
ठ्याक्कै रहेछ दाजुबहिनीको हाइट पनि लगभग लगभग है।
हजुर।
घरमा झगडा कतिको हुन्थ्यो नानी
अग्लो होला उता।
अब
दाजुबहिनीको?
त्यस्तो
हाम्रोमा त हुन्थ्यो पहिले।
खासै हुँदैन।
जस्तै नि तपाईँ काठमाडौँमा काम गर्नुहुन्थ्यो, बहिनीलाई केही सपोर्ट होस् भनेर
हजुर,
हजुर हजुर हजुर।
काठमाडौँ बोलाउनु भएको छ। नानी कहिले पो गाउँ जाने रे?
अब म लगत्तै जाँदैछु एक दुई दिनपछि दाइ।
जाँदै हुनुहुन्छ है।
हजुर।
काठमाडौँ आएपछि भन्नुहोस् त।
मेरो भर्ना चाहिँ उता भएर आएको थियो दाइ, त्यही भएर मैले यहाँ 1-1.5 महिना जति कलेज जोइनहरू पनि गरेँ।
हजुर,
अनि फेरि अब टिचिङ प्र्याक्टिसको लागि गाउँ जानुपर्ने भयो नि त, पछि अब एक्जाम गर्दाखेरि गाह्रो होला भनेर जाँदैछु।
गाह्रो होला। के छ काठमाडौँ आएपछि के चाहिँ अचम्म लाग्यो यहाँलाई? योभन्दा पहिले कतिचोटि आउनुभएको थियो
अँ, मेरो त फर्स्टचोटि हो दाइ।
काठमाडौँ? फर्स्टचोटि है।
हजुर।
काठमाडौँ कस्तो सोच्नु भएको थियो, कस्तो पाउनुभयो?
घरबाट हिँड्दाखेरि त मलाई एकदमै बेग्लै सोचिरहेको थिएँ होइन, मेरो सपनाहरू, मेरो लक्ष्य उद्देश्य एकदमै धेरै फरक थियो, तर यहाँ पुगिसकेपछि मलाई झनै फरक लाग्यो क्या होइन।
हजुर
किनभने हामी जुन कुराहरू सोचिराखेको हुन्छौँ नि त्योभन्दा सोचेको भन्दा बेग्लै पाएँ मैले काठमाडौँ होइन।
हजुर हजुर
मैले जुन सजिलो बाटो रोजेर चाहिँ आइरहेको थिएँ, तर भने जति सजिलो पनि हुँदैन नि त होइन दाइ।
है।
अनि त्यही भएर काठमाडौँ जति सजिलो सोचेर अब हेराइले त राम्रै छ होइन, तर यहाँ आएर भने जति सजिलो छैन,
सङ्घर्ष अझ कडा छ
एकदम
धेरै गर्नुपर्छ। हजुर, एकदम
है,
एकदम कडा छ सङ्घर्ष।
कडा छ। हजुर,
तर फेरि कडा परिश्रमको फल पनि मिठो हुन्छ नि होइन।
एकदम एकदम। हजुर।
नानीलाई दाईको सबैभन्दा मनपर्ने गीत कुन लाग्छ?
दाइलाई सबैभन्दा मनपर्ने गीत एउटा गाउनुहुन्छ उहाँले, तिम्रो घरको वरिपरि पनि गाउनुहुन्छ होइन, सबैजनालाई मनपर्ने।
तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ कुन छ? प्रमोद दाईको गीत गाउनुहुन्छ है तपाईँ
हजुर, प्रमोद दाइको पनि एकदम
हजुर हजुर, उहाँको पनि गीत गाउँछु। हजुर
है?
राम्रो गाउनुहुन्छ।
हजुर
एकचोटि प्रमोद खरेल दादाको गीत है एकचोटि गाउनुहोस् त।
हजुर।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन,
त
माया गर्ने मुटुले हो निधारले होइन।
यो छ नि, जस्तै पन्छी भन्ने एउटा Nepal Idol, the voice of Nepal हुँदी फेमस भएको गीतहरू तपाईँ कुनै गाउनुभएको छ, प्र्याक्टिस गर्नुभएको छ?
हजुर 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 हजुर। उडायो हावाले अनि
चाहना मन।
तिन पाती पनि हल्का आउँछ।
तिन पाती पनि गाउनुहुन्छ?
हजुर।
हल्का आउँछ।
ल गाउनुहोस् त।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो।
यो एक लाइन यसको मेरो लागि, आफै मुस्काउ मुस्काउ
होइन, आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन।
आफै मुस्काउ मुसुक जुन तारा टिपे कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागरको कुनै मुहान हुँदैन।
दिनपछि हुन्छ।
र यो पछाडिको अलिक याद छैन दाइ।
म अचम्म चाहिँ यो भिडियो लिनु अगाडि के भयो भने नानीले मलाई 2 दिन अगाडि कल गर्नुभयो, दादा म रुकुमबाट आएको, म चाँडै फर्किँदैछु र मेरो इच्छा चाहिँ तपाईँसँग भेट्ने र तातो खबरमा इन्टरभ्यू दिने भन्नुभयो।
हजुर हजुर
उहाँले पश्चिम रुकुमबाट आएको र काठमाडौँ आइसकेपछिका थोरै निराशा र आशाको कुरा र उहाँको स्वर सुनिसकेपछि मैले उहाँलाई 2 दिन पछाडि बोलाएँ र जब दाजु बहिनी आउनुभयो मैले भेटेपछि तपाईँले पनि गाउनुहुन्छ भनेर सोद्धा अलिअलि गाउँछु भन्नुभयो उहाँले। तर म यस्तो सरप्राइज भएँ कि तपाईँको इन्टरभ्यू लिन बोलाएको थिएँ नि त, दाइ त साथी आउनुभएको थियो, मेरो मनले मान्दै मानेन र दुवैजनालाई मैले यो फ्रेममा राखेँ, कारण उहाँ पनि मिठो गाउनु हुँदो रहेछ।
हजुर हजुर हजुर
उहाँले भन्नु भएन क्या होइन, तर मैले सोधेँ, तर मिठो गाउनु हुँदो रहेछ। अब एक तपाईँको सुनौँ, बाँकी उहाँको सुनौँ।
हस् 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 हुन्छ।
कुन गाउनुहुन्छ?
म तिम्रो घरको वरिपरि गाउन चाहन्छु।
तिम्रो घरको, ल गाउनुहोस् त।
हजुर। ओ हो हो, ओ हो हो, ओ हो हो, ओ हो हो, तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको, त्यसै हो र भन, त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको, त्यसै हो र भन, त्यसै हो र। ओ तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र, यो माया होइन र, माया होइन र, साँचो माया होइन र, यो माया होइन र।
मिठो।
ओ हो हो, ओ हो हो, ओ हो हो, ओ हो हो।
तपाईँले मेरो चाहिँ मन पुरै जित्नुभयो है, किनभने जुन एक्सपेक्टेसन थिएन।
Thank you so much दादा।
नानी गीतै सुन्नुपर्छ होइन,
हजुर हस् हुन्छ।
कुन गीत सुनौँ?
पिठ्युमा स्याउलाको भारी भनेर गाउँछु नि है।
ओहो ल सुरु गरिहालौँ।
पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरु बाटो, हो पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरु बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा, हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा।
तिनै हुन् मेरी आमा। वाह वाह।
यो गीत आङ सिरिङ्गै पार्ने गीत हो क्या होइन त?
हजुर हजुर।
मन छुने गीत गाउनुभयो तपाईँले। अब रुकुम गएपछि काठमाडौँ कहिले आउने नानी?
अब
किनभने यसरी इन्टरभ्यू दिएर जानुभएको छ,
हजुर
हजुर
दर्शकले जहाँसम्म लाग्छ मलाई दुईजना दाजुबहिनीलाई दर्शकको माया आउनेछ,
हजुर
हजुर
हजुर एकदमै।
किनभने केही गर्छु भन्नेलाई नै हो सपोर्ट गर्ने,
हजुर हजुर
हजुर एकदमै।
म अगाडि बढ्छु, म सङ्गीतमै केही गर्छु भन्ने, प्लस साधना पनि ठुलो हुनेलाई
हजुर
हो
तपाईँहरूमा यो साधनाको चाहिँ कमी नहोस्।
एकदमै।
हजुर हजुर thank you so much.
मैले केही गर्न सकिनँ, जस्तै तपाईँले अघि 26 वर्ष पुगेँ धेरै दुःख गरेँ भन्नुभयो, केही गर्न सकिनँ भन्नुभयो नि, तपाईँले यो 26 वर्षसम्म गरेको दुःखको फल अब बिस्तारै पो आउँछ कि होइन त?
हजुर हजुर
भन्नुको मतलब चाहिँ यो जीवन भनेको त दुःखैको लागि त हो होइन त?
हजुर एकदमै हो दाजु।
तपाईँ इन्डिया जानु भन्नुभएको थियो नि, गयो किन जानुभएको थियो इन्डिया चाहिँ?
इन्डिया चाहिँ मेरो पारिवारिक स्थिति एकदमै एकदम लो फ्यामिलीको होइन, अनि त्यसमाथि फेरि हामी द्वन्द्व पीडित मान्छे पनि है। अब पहिलाको अब सङ्कटकालमा एकदमै अब हामीहरू घर सर ढल्यो सबै यताउता, सबै आमा बुवाले एउटा नयाँ ठाउँमा गएर बजारमा धेरै गिटी कुटेर होइन, यताउता कपडा कर्मचारी कपडा धोएर यताउता गरेर हामीलाई भाइबेटीहरूलाई पाल्नुभयो उहाँले दुईजनाले है।
हजुर हजुर
अनि यति धेरै स्ट्रगल गरेर अहिले बल्ल एउटा गाउँमा सानो झोपडी हालेका छौँ, सानो है, माटाको छ त्यो पनि एक तले।
हजुर हजुर
अनि त्यसरी गर्दाखेरि चाहिँ आफूले सोचेको जस्तो नहुने है। अब फ्यामिली एउटा ब्याकग्राउन्ड राम्रो भइदिएको भए सायद मैले म्युजिक इन्डस्ट्रीमा सरी के गर्नु सक्थेँ होला होइन। तर मान्छेले सोचे जस्तो हुने रहेनछ होइन। इन्डिया गएर पनि धेरै दुःख पाएँ, उता पनि मेरो एपेन्डिक्स भएको रहेछ पेटमा है, अनि अपरेसन चिरेर अपरेसन त्यहाँ पनि म राम्रो धौधौको बाँचेर आएँ यतातिर होइन।
हजुर हजुर।
तर म काम गरे पनि है, तर यो गीत सुन्न बित्तिकै किन हो है म पागल भइजाने, मलाई चाहिँ यतैतिर काठमाडौँतिरै जानुपर्छ अनि यताउता मलाई मानसिक तनाव हुने के है त्यो।
ए जहाँ बसे पनि काठमाडौँमै बसौँ लाग्ने?
हजुर गीत सङ्गीतमा काठमाडौँ नै अब के गरौँ स्ट्रगल गरौँ भनेर चाहिँ अहिले अन्तिममा अनि धेरै स्ट्रगल गरिसकेपछि अब चाहिँ म सक्दैन, अब चाहिँ म म्युजिक इन्डस्ट्रीमा अब कमाउँछु, नकमाए पनि ठिकै छ, म अब आफैले कमाएर सानो चिया बेचेर भए पनि 5-10 रुपियाँ चिया बेचेर भए पनि म एउटा गीत निकाल्छु अनि भन्ने सोच हो।
तपाईँहरूको कसैको गीत छैन है अहिले झिक्नुभएको छ?
छैन, झिकेको त छैन दाइ।
छैन, मेरो कभर गीत छ होला माया मारेर नरेश खातीजी।
कभर गीत छ है? ए कभर गीत गाउनुभएको छ।
हजुर
अब कुन गीत सुनौँ नानी? रुकुमतिर कुन कुन गीत गाउनुहुन्थ्यो? तपाईँ काम चाहिँ के गर्नुहुन्थ्यो त्यहाँनिर? कामहरू गर्दा खेतबारीमा जाँदा गाइने गीत चाहिँ कुन थियो?
हजुर म त गाउँघरमै भए पनि होइन, मलाई जुन गीत भए पनि मलाई मन पर्यो भने म गाउँछु के दाइ। गोठालोहरू जाँदाखेरि होइन।
गोठालो जानुहुन्छ?
हजुर गोठालोहरू जाँदाखेरि पनि।
यो गीत छ नि गोठालो जाँदा भन्ने कि के छ नि, आउँछ? नत्र कुन गीत गाउनुहुन्छ?
ए त्यस्तो गाउँ गोठाले गीत त त्यस्तो खासै।
गोठालो गीत आउँदैन? अरू कुनै आउँछ?
हजुर हजुर गाउँछु नि।
हुन्छ, गाउनुहोस् त।
नबिझ्ने गरी आँखैमा बसी करौती बनी रेट्दा रहेछन्, सुखमा साथ दिन्छन् आफन्त, दुःखमा साथ छोड्दा रहेछन्। यो दुनियाँको रीति नै यस्तो, बलेको आगो ताप्दा रहेछन्, दुखीलाई कहिले काहीँ भुल्दा रहेछन् ईश्वर
हजुर आउँछ?
हल्का हल्का अलिअलि त्यस्तो।
पनि। भन्दथे जसले मलाई भाग्यमानी, दिएनन् साथ दुई पाइला पनि निगनी।
वाह वाह।
हे
एकदमै यो गीत आउँछ नानी? सल्लाह झैँ आमा
सुसाइरहिन्
एक्लै, किनभने तपाईँ यस्तै यस्तै गाइराख्नु भएको छ क्या।
हजुर
अलिकति पीडाको गीतहरू गाउनु पनि, भन्नु मतलब चाहिँ ठ्याक्कै मुभी सङमा शिव रेग्मी दादाको फिल्मको गीतहरू प्रायः आएको छ तपाईँकोमा होइन?
पीडाको गीत। हजुर हजुर
कस्तो खालको गीत गाउनु मन लाग्छ नानीलाई? अलिकति स्याड खालको नै गाउनु मन लाग्ने हो, अलिक डान्स खालको चाहियो?
हजुर
अब आउँछ कुनै?
डान्सिङ खालको हुन्छ।
लगाउनुहोस् त।
रचना रिमालको गाउँछु ल।
हुन्छ हुन्छ।
रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पुछौँला, तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौँला।
तस्बिर खिची पठाउन कान्छा सम्झना आउँदा हेरौँला। देखाउन मिल्ने भए त माया देखाउँथे कति छ, अनुमान गरी भनिदेऊ भने आकाशै जति छ। देखाउन मिल्ने भए त माया देखाउँथे कति छ, अनुमान गरी भनिदेऊ भने आकाशै जति छ। पस्मिना देउन कान्छा गलबन्दी बनाई बेरौला, पस्मिना देउन कान्छा गलबन्दी बनाई बेरौला। तस्बिर खिची पठाउन कान्छा सम्झना आउँदा हेरौँला, तस्बिर खिची
तस्बिर
खिची पठाउन कान्छा सम्झना आउँदा हेरौँला।
पठाउन कान्छा सम्झना आउँदा हेरौँला।
मलाई नै गाउनु मन लाग्यो त अरे।
वाह वाह वाह, मलाई पनि गाउन मन लाग्यो।
Thank you दाइ।
तपाईँ हाई स्केलका गीत, शिव दाईको गीत गाउनुहुन्छ? शिव परियार दादाको
शिव परियार दादाको हाई स्कुलको
कुनै अरू कुनै कसैको आउँछ?
कुन गीत
गाउनु एउटा जसको भए नि कुन गीत हो?
सत्य भन्छु आउँछ। प्रताप दास।
प्रताप दासको।
हुन्छ, गाउनुहोस् त।
सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर।
यो अर्को आउँछ, जस्तै पन्छी फर्केर त्यो ठ्याक्कै गीत थियो नि,
पन्छी फर्केर भन्नाले
यो परदेशमा बस्नेहरूको लागि एउटा फेमस थियो, मैले नै गीतको नाम बिर्सेँ।
कहिले आउँछ होला भन्ने, कहिले आउँछ
खै पुरानो हो होइन, म गाइदिन्छु नि परदेशीहरूको लागि है दाइ।
हुन्छ, गाउनुहोस् त।
भन्ने हो।
परदेशीहरूको लागि है, खासमा मलाई एकदम मनपर्छ।
सुन साइली हो कि
सुन साइले यो भन्नाले पनि एउटा एकदम राम्रो लाग्छ क्या मलाई,
गाउनुहोस् त,
गाउँ त।
लोक टाइपकै छ।
गाउनुहोस् त लु।
यसपालि नि म घर आइन सम्झनालाई पठाउन, केही पाइन रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। यसपालि नि म घर आइन सम्झनालाई पठाउन, केही पाइन रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु, गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
ठिक छ। तपाईँ कुन गाउनुहुन्छ?
हजुर।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कतितर्फे फर्किरहे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
राम्रो।
Thank you.
दुवैजनाले गाउने एउटा गीत, कुन गीत दोहोरी टाइपको सुनौँ, कुनै छ?
हजुर, हावा चिसो चिसो गाइदिउँ ल, यो चलेको छ।
हुन्छ हुन्छ,
हजुर हुन्छ, हजुर उठाउनु त्यो भएन मलाई।
हे भेट भयो मैसाबको घरमा राति राति लल्टिनको भरमा हावा चिसो चिसो,
राति राति लालटिनको भरमा हावा चिसो चिसो, हजुरलाई
ल है,
हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो, मैसाबको घरमा राति राति लल्टिनको भरमा हावा चिसो चिसो,
जाडो होला मेरो पछ्यौरी लिस्यो, मैसाको भरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो, हजुरलाई
ल
हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो।
जाडो होला मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो।
धेरै नै गीत सुन्यो, अझै धेरै सुन्न बाँकी छ होइन?
हजुर
हजुर।
एउटा अन्तिममा कुन गाउनुहुन्छ? नानीलाई नै भनौँ, किनभने तपाईँ फर्किँदै हुनुहुन्छ गाउँ होइन?
हो।
कुन गाउनुहुन्छ?
म गाउँमा फर्किँदैछु होइन, म एउटा बिछोडको गीत गाउन चाहन्छु नि है।
हुन्छ,
हजुर हाँसी हाँसी दिन बिति गयो, बिछोडको बेला आयो, हामी सबै रहने समय लौ आज पुरा भयो। हाँसी हाँसी दिन बिति गयो, बिछोडको बेला आयो, हामी सबै रहने समय लौ आज पुरा भयो।
वाह, सुपर।
ठिक छ, एकदमै मिठो छ। तपाईँहरूको गीत सङ्गीतप्रतिको भविष्य अझ
हजुर
हजुर हजुर हजुर,
उज्जवल होस् होइन?
धन्यवाद।
दर्शकहरूको माया सबै तपाईँहरूसम्म आओस्, सधैँ आओस् होइन?
धन्यवाद दाजु। हजुर,
हजुर
सफलता अझ माथि होस्। तपाईँको कतिमा पढाइ छोड्नुभयो भन्नुभयो?
मैले 10 पढ्दा पढ्दै छोडेको।
तपाईँको त अब पढाइ रोकिसक्यो, जुन गर्नुभएको छ निरन्तर गर्नुहोला होइन?
हजुर हजुर हजुर, हुन्छ हुन्छ,
त्यही भन्न चाहन्छु। नानी पढ्दै हुनुहुन्छ, पढाइलाई पनि नछोड्नुहोला,
हजुर एकदमै हजुर
thank you so much.
करियरलाई पनि एकातिर राखेर सबैभन्दा महत्त्वपूर्ण पाटो पढाइ पनि हो, त्यो पनि मजाले पढ्नुहोला।
एकदम एकदम हजुर
दर्शकहरूसँग के भन्नुहुन्छ त अन्त्यमा?
म आफूलाई चाहिँ सधैँ पनि म अभागी रहेछु है, अनि मैले कतै पनि ठाउँ नपाउने रहेछु, अनि मैले आफ्नो मैले गाउने इच्छा, मैले राखेको इच्छा कुनै ठाउँहरू नपाउने होइन, अनि त्यस्तो भएको कारणले गर्दाखेरि त्यस्तो लाग्थ्यो। तर अहिले तपाईँसँग जस्ट भेटिसकेपछि मैले आफूलाई भाग्यमानी महसुस गरेको छु।
होइन
म एकदम भाग्यमानी रहेछु भन्ने मैले एकदम गर्व फिल गरेको छु।
होइन, तपाईँको
हजुरले एकदम सपोर्ट गर्नुभएको छ, अनि
एकदमै सफल बन्नुहोला होइन?
thank you so much दाजु।
त्योभन्दा पहिले असल बन्नुहोला है।
हजुर एकदमै
हजुर, हुन्छ हुन्छ,
जब असल बनिन्छ त्यस पछाडि सफल बनिन्छ है।
हजुर,
तपाईँको कर्मले तपाईँको भविष्य पक्कै पनि बनाउनेछ है। यति मिठो स्वर छ नानी, राम्ररी गाउँ जानु होला होइन?
thank you so much दाजु, thank you so much.
हस् धन्यवाद दाइ।
फेरि अझ काठमाडौँ आउँदा अझ ठुलो आशा केही गर्छु भन्ने मनमा राखेर काठमाडौँ आउनु होला।
हजुर एकदम हजुर
पढाइ, परिवार, यी सबै चिजहरू लाइफमा चाहिन्छ होइन?
हजुर एकदम।
सधैँ म्यानेज गरेर अगाडि बढ्नु होला। के भन्नुहुन्छ दर्शकलाई नानी?
तातो खबर हेरेर बस्नुहुने सबैजना मेरो अग्रज अनुज सबैजना महानुभावहरूलाई मेरो नमस्ते भन्न चाहन्छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला भनेर पनि पूर्ण आशा गरेको छु। र विशेष के भन्न चाहन्छु भने आज दाइसँग यसरी अन्तर्वार्ता गर्ने यो अवसर हामीलाई मिल्दा खै म त छुट्टै संसारमा गए जस्तो लागिरहेछ कि। अब दाइको पहिल्यैदेखि पनि एकदमै धेरै ठुलो फ्यान पनि हो म। अनि र उहाँले मेरो रिक्वेस्टलाई स्वीकारेर होइन यति धेरै दुःख गरेर यहाँसम्म आइदिनु भयो होइन, दाइलाई पनि धेरै धेरै धन्यवाद।
होइन नानी,
त्यत्तिकै सबैजनाको मनमुटुमा बस्न सफल हुनुभयो होइन हजुर
होइन, तपाईँहरूको
हो,
हजुर जस्तो मान्छेलाई नै सम्मान मनैदेखि गर्न मन लाग्छ मलाई त, किनभने सबैको गरिब दुखीहरूदेखि लिएर हामी जस्तो नयाँ प्रतिभाहरूलाई पनि उत्तिकै प्राथमिकता दिनुभएको छ। एकदमै धेरै धन्यवाद। र उहाँको युट्युब च्यानल हेरेर जतिजना बस्नुभएको छ सबैजनाले हाम्रो भिडियोलाई मन पराइदिनु होला होइन। हाम्रो स्वर कस्तो छ, हजुरहरूको प्रतिक्रिया पाएर पछि कस्तो हुन्छ हजुरहरूको प्रतिक्रिया राम्रै पाउनेछौँ भने हामीलाई एकदमै धेरै।
यहाँ भिडियोमा चाहिँ आएको कमेन्टहरू हेर्नुहुन्छ?
हजुर हेर्दैन दाइ, त्यही एमबी तानेर हुन्छ नि त, त्यही भएर। अब यहाँ हुँदाखेरि पहिला दाइ बस्ने ठाउँमा वाइफाई थियो होइन, हामीले पहिलाको अन्तर्वार्ताहरूमा हुँदाखेरि हेर्थ्यौँ। आजभोलि चाहिँ म उता अलि दाइदेखि अलि टाढा नै बस्छु। उहाँ मेरो अङ्कलको छोरा हुनुहुन्छ खासमा।
त्यो अङ्कल, हजुर हजुर,
हजुर, हामी दुई भाइको छोराछोरी हो तर।
ए ठुलो बुवा काका है?
हजुर हजुर हजुर
हजुर हजुर।
ए काकाको छोरी हुनुहुन्छ है?
हजुर। अनि त्यही भएर तपाईँहरू सबैजनाले माया गरिदिनु होला, सपोर्ट गर्नु होला होइन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनु होला, व्यस्त रहनु होला भन्न चाहन्छु।
एफएम धेरै सुन्नुहुन्छ क्या हो? हो
होइन होइन दाइ, खास एफएम पनि म सुन्दैन।
होइन?
अब गाउँघरमा हुँदाखेरि रेडियोहरू पनि बुवाले सुन्नुहुन्छ, म खासै सुन्दैन।
गाउँघरमा त रेडियो नै चल्छ है, रेडियो नै सुन्नुपर्छ।
हजुर,
हजुर
अनि त्यति धेरै गाउँघरमा अब नेटहरू पनि अब महँगो हुन्छ यताउता हुन्छ है, टावर पनि टिप्दैन नि त गाउँमा, त्यही भएर युट्युबहरू अलिक कम हेर्ने
हजुर
ठिक छ, बिस्तारै इन्टरनेट पुगिहाल्छ है।
गरिन्छ। हजुर,
हजुर एकदम।
दुवैजनालाई सफलताको शुभकामना है।
thank you so much
हस्, धेरै हजुरहरूलाई
हुन्छ
दाजु, हजुरलाई पनि धेरै धेरै धन्यवाद र हेर्ने दर्शकहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न
धन्यवाद।
हुन्छ,
चाहन्छु।
हजुर
पक्कै पनि भिडियो हेरिदिनु हुने यहाँहरूप्रति धेरै धेरै धन्यवाद।
हस्।
आजको एपिसोडमा हामीले पश्चिम रुकुमबाट आउनुभएको दुईजना दाजुबहिनी उहाँहरूको प्रतिभालाई देखाएका थियौँ। कस्तो लाग्यो अन्तिममा यहाँहरूले कमेन्ट पनि गरिदिनु होला। सबैलाई एकदमै thank you so much. ल बाई बाई है त, हुन्छ हस्।
Thank you so much.